हामी अहिले 240 मिटर गर्छौँ। त्यहाँ रेशम खेतीभन्दा अलि यतादेखि उयो त्यहाँ तलसम्म गर्छौँ हामी। यो ठाउँलाई के भनिन्छ भने मेल बोर्ड भनिन्छ। मेल बोर्डसम्म। अब खोपासी चाहिँ अझ 1 किलोमिटर गर्नु बाँकी छ।
खोपासी चाहिँ
खोपासी त आइसक्यो, तर पनि हाम्रो खोपासीसम्म पिच पुग्नुको लागि अब 1 किलोमिटर, जस्तै बस स्ट्यान्डसम्म पुग्नुलाई 1 किलोमिटर जानुपर्छ यहाँबाट।
यता तराई भेग चाहिँ जान सकिन्छ।
म त 10-15 वर्ष भयो यहाँ आएको है, बसाइँ आएको, तर यो बाटो अलि अबाखै परेको छ।
यता म कहाँ?
उहाँलाई हेरेर बोल्नुहोस् ल, अरू केही गर्नु पर्दैन।
राम्रो है, राम्रो हुनु पर्यो, पक्का हुनु पर्यो होइन।
हजुर।
मलाई नहेर्नुहोस्, उहाँलाई हेर्नुहोस् ल।
होइन, समस्या चाहिँ परेको छ। यहाँ कति भाँसिएर चाहिँ तपाईँको कति कति दुःख गरिसके, राम्रो होस् अब भन्ने कुरा।
यो बाटो पहिल्यैदेखि यस्तै छ
पहिलादेखि त होइन, पछि भएको। गाडी चल्न थालेको छ, पक्का बाटो छैन।
भनेपछि तपाईँ 15-20 वर्ष अगाडिदेखि चाहिँ यही बाटोमा चाहिँ यसरी चाहिँ समस्याको रूपमा चाहिँ यसरी यही बाटोमा हिँडिरहनु भएको छ कि के हो?
हिँड्यो छ छ छ।
यो पिच नभएपछि तपाईँलाई कस्तो खालको समस्या भोग्नु पर्दैछ?
त्यही पिचकै समस्या पऱ्यो त हो नि, अब अर्को के पऱ्यो होइन है। बाटो त राम्रो हुनु पऱ्यो, व्यवस्था राम्रो हुनु पऱ्यो होइन। अर्को बाटोको के समस्या पर्ने, अब हिलै भने हामी हिँड्छौँ।
खोपासीको मुख्य बजार यो बाटो, यो कति जति पुरानो बाटो हो र यो कस्तो खालको बाटो हो, तपाईँलाई कस्तो समस्या छ?
यो होइन, यो नयाँ बाटो नै हो, नयाँ बाटो नै हो। पुरानो बाटो त अब यस्ता कति गए कति गए, ऊ माथिल्लो बाटो थियो, तल्लो बाटो चल्ती भयो होइन। यो त अब चल्ती अनुसार कुरा गर्नु पऱ्यो नि त।
अनि यो खोपासी बजारमा रहेको यो बाटो पिच नभएपछि तपाईँहरूलाई कस्तो समस्या छ?
समस्या नै छ, निकै नै समस्या छ पिच नभएको चाहिँ।
के के समस्या छ भन्नु नि त। समस्या त समस्या भन्नुभयो, के के हुन्छ त समस्या त भन्नु न।
के के समस्या छ तपाईँहरूलाई चाहिँ?
हजुर, अब बिरामी लानलाई समस्या छ
बिरामी लानलाई,
के के समस्या छ भन्नु त,
औषधि लान
है।
तपाईँलाई लागेको समस्या चाहिँ।
यहीँ अस्पताल छ छन् त अब चाहिँ अलि अप्ठ्यारै छ होइन।
तपाईँ यो बाटो हिँड्न चाहिँ
ल एकछिन एकछिन एकछिन, छोड्नु। समस्या भन्नु त के के हो?
अब समस्या त यही चाहिँ जो बिरामी लाने अप्ठ्यारो छ है। हामीलाई भने बेला चाहिँ गाडी जाँदैन, अब आफ्नो आफ्नो चाहिँ व्यवहारमा चले, जुन बेला भनौँ त्यही बेला चल्दैन। अब यही त हो नि समस्या त होइन। राम्रो हुनु पऱ्यो।
अनि तपाईँहरूलाई यो पिच बाटो नभएपछि यस्तै त्यो जुन बर्सात हुन्छ, हिलो हुन्छ, तपाईँलाई ओहोर दोहोर गर्न गाह्रो छैन, समस्या छैन तपाईँहरूलाई?
किन छैन? छ,
के समस्या छ?
त्यो गाह्रै भएको त समस्या छ कि अब के भन्नु
अब पानी परेपछि तपाईँलाई हिलो भएपछि के समस्या छ?
उयो।
पिच हुन सकेको छैन, बाटो हिँड्न कठिनाइ छ भन्ने जुन आएछ, तपाईँलाई यो कस्तो खालको समस्या छ यस्तो पिच नभएपछि?
समस्या छ, समस्या छ, तर तल मुनिको तल पार्कको होइन एकदम समस्या छ।
तर किन भनेदेखि होइन पार्कले होइन त्यो बनाउने पैसा होइन दिने होइन पिच गर्ने मान्छे होइन त्यो घुस खाएर होइन घुस खाएर गयो, तर गएपछि आधी आधी 50-50 50-50 गरेर होइन त्यो मतलब बनाइराखेको छ होइन। किन भनेदेखि उनीहरूले होइन घुस खाइरहेको छ किनदेखि किन भनेदेखि होइन त्यो हामीलाई पनि त्यो अलिक असिलो हुन्छ नि बाटोमा हिँड्दाखेरि अनि चिप्लो बाटो होइन लड्छ होइन चिप्लो त्यस्तो हुन्छ होइन। किन भनेदेखि होइन अरूले होइन एकजनाको मात्र कुरा सुनिरहेको छ उनीहरूले, अन्त किन भने।
प्रमुख पावर हाउस पनि यहीँ छ, बजार यहीँ छ, नगरपालिका यहीँ छ। यो बाटो पहिलादेखि यस्तै थियो कि के छ हजुर? यो चाहिँ यो
बाटो 2021 सालभन्दा अगाडि त यहाँ मोटर चल्दैन थियो। 2021 सालमा चाहिँ नि यो पनौती जलविद्युत योजना सुरु भएपछि रुसद्वारा झिकाइको जिप र त्यो बेलाको ट्रकले गर्दा बाटो खुल्यो। अहिलेसम्म मर्मत सम्भार भनेर पटक पटक बजेट बाँडिएको देखिन्छ, तर यथार्थ रूपमा चाहिँ सही रूपमा सही काम हुन सकेको छैन। यो यथार्थ रूपमा चाहिँ
यो जुन पावर हाउस पनि यहीँ नगरपालिका भएको यो ठाउँ अझैसम्म पिच हुन सकिएको छैन। तपाईँहरूलाई कस्तो लाग्छ यो पिच हुन नसकेपछि तपाईँलाई के कस्तो समस्या भोगिराख्नु परेको छ? अनि यो पिच हुनुपर्छ या पर्दैन, के छ तपाईँहरूको समस्या?
यो हेर्नुहोस्, यो आधिकारिक जानकारी अनुसार सडक विभागले खोपाईसम्म पिच भएको भनेर पत्र पत्रिकाहरू र किताबमा समेत रातो पुस्तकमा समेत लेखिया छ। तर खण्ड खण्ड ठाउँ ठाउँमा पिच भएको छ, तर यथार्थ रूपमा पिच भएको छैन। यसमा चाहिँ अलिकति कमजोरी भनेको हाम्रो स्थानीय नगरपालिका वडा नम्बर 12 पर्छ हाल चाहिँ, पहिले यो खोपासी गाउँ पञ्चायत थियो। अब नगरपालिकाको हिसाब किताबमा जुन गर्नुपर्ने ढल बाटो सडक विभागले पिच भनेर भनिसकेका ठाउँमा अहिलेसम्म नहुन सक्नुमा चाहिँ यो अलिकति सरकारको पनि कमजोरी छ र स्थानीय लेभलको पनि केही कमजोरी छ यसमा।
यो पिच अझै हुन सकेको छैन तपाईँहरूलाई छ यो अवस्था, सडकको यो दुरावस्था।
हेर्नुहोस्, यो अहिले गएर खोपासी पहिले गाउँमा थियो, अहिले नगर भयो। यसबाट जोडिएका धेरै गाविसहरू छन्। यता डाँडापरी क्षेत्रमा 7वटा गाविस छ, यता ढुमखरको गाविसबाट जानुपर्ने ठाउँमा 5वटा गाविसहरू छन्। यसै हाम्रो जिल्लाका यी बाटो छ, तर यो वर्षा झरी इत्यादिले गर्दा यो मानवीय प्रकोप पनि छ, प्राकृतिक प्रकोप पनि छ। पहिरो अहिले जथाभावी बाटो डाँडाखाँडा खन्नाले पनि समस्या परिरहेको छ। अब टिफरहरू जथाभावी कुदाइएका छन्, तर त्यसलाई मर्मत सम्भार र पक्की कसरी गर्ने भन्ने कुरा चाहिँ दृष्टिकोण न त सरकारको तर्फबाट परेको छ, न त स्थानीय लेभलबाट परेको छ। दुःख भोग्नु परेको छ कसले? यहाँका चाहिँ रोजगार व्यक्ति, सानो सब्जी सागसब्जी तरकारी उत्पादन गर्ने कृषकहरूलाई बडा समस्या परिरहेको छ।
यो बाटोको यस समस्या तपाईँहरूको
समस्या भनेको हेर्नुहोस्, अब यतिका तपाईँहरू पनि दृष्टिमा हेर्नुहोस्, कति ठाउँमा खाल्टाहरू छन्, कति ठाउँमा ढल छैन, कति ठाउँमा चाहिँ क्रस गर्नै सकिने अवस्था छैन। यसको चाहिँ म्यानेजमेन्ट मिलाउने कुराहरू त मैले भने नि सरकार र स्थानीय लेभलमा चाहिँ अलिकति समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। हस्,
यसपालिदेखि हामीले केन्द्रमा जिताएर पठाइदियो।
टेनरमा छु म होइन कि, यो प्रपोजल भन्ने छ नि
के को?
पशुपतिनाथ जस्तो।
गाह्रो भएन? पछाडि काहीँ पनि गएन। त्यहाँ बस्नु बस न एकछिन। कहाँबाट?
हेर्न।
मान्छे भित्र भनेर
चाहिन्छ उनीहरू काम गरिरहेको।
चाहिन्छ।
53 228 220 किलोमिटर टोटल। हो, 220 मात्र लेख्नुहोस् होइन। अनि मलाई 220मा पनि 160मा आउँछ। यो हाम्रो जुन छ नि त्यो अहिले हामी हेरिरहेको छ त्यो। ल ल,
यो जुन चालु आर्थिक वर्षमा यो डिभिजन सडक कार्यालय अन्तर्गत यो वर्षमा चाहिँ के कस्ता कामहरू भयो र के कस्ता योजनाहरू चाहिँ यस वर्ष चाहिँ सम्पन्न भयो?
यसमा के छ भने डिभिजन सडक कार्यालयको कार्यक्षेत्र भक्तपुर र काभ्रे जिल्ला पर्छ यस डिभिजन क्षेत्र अगाडि। र मुख्यतः हामीले यस आर्थिक वर्षमा विनियोजित बजेट बमोजिम राजमार्ग, सहायक राजमार्ग, सहरी सडक हैन, पर्यटकीय सडकहरूको मर्मत सम्भार गऱ्यौँ। र यस डिभिजन सडक कार्यालय अन्तर्गत 283 किलोमिटर सडक सामरिक महत्त्वको सडक अथवा त्यसलाई स्ट्रेटेजिक रोड भन्छ, हामीले हेर्छौँ। र सर्वप्रथम त हामीले सडकको दैनिक यातायात सञ्चालन गर्नको लागि नियमित मर्मत भन्छ त्यसलाई, नियमित मर्मत चाहिँ 283 किलोमिटरमा नै गरेका छौँ। र अर्को चाहिँ पटके मर्मत जुन चाहिँ रिकरेन्ट मेन्टेनेन्स भन्छ त्यसलाई, त्यो चाहिँ 150 किलोमिटरमा गरेका छौँ। जुन चाहिँ अर्को चाहिँ पेरियोडिक मर्मत जुन आवधिक रूपमा गरिने मर्मत कार्यहरू विभिन्न विभिन्न सडकहरू विभिन्न कार्यक्रम अनुसार हामीले मुख्य विभिन्न सडकहरूमा गरेका छौँ।
यो जुन नेपाल सरकारले पनि घोषणा गरेको छ विभिन्न देशको विभिन्नवटा पर्यटकीय मार्गमध्ये यो भक्तपुरको नगरकोटमा पनि परेको छ। यस वर्ष यो पर्यटकीय सडक निर्माण र सुधारका लागि चाहिँ यस वर्ष चाहिँ के कस्ता कामहरू भएको छ सर?
निश्चित रूपमा भक्तपुर जिल्ला नेपालको एउटा पर्यटकीय क्षेत्रमा एउटा मेरुदण्डको रूपमा रहेको छ। यहाँको पर्यटकीय स्थलले नेपालको पर्यटन क्षेत्रको विकासमा एउटा ठुलो महत्त्व राखेको हुन्छ र राखेको पनि छ। र यस डिभिजन सडक कार्यालय अन्तर्गत महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू नगरकोट, धुलीखेल र यो चाँगुनारायण र यो दरबार स्क्वायर क्षेत्रहरू छन्। र यिनीहरूलाई लक्षित गरेर हामीले अहिले नगरकोटमा यो वर्ष कार्तिके सडक जुन छ त्यसको सहरी क्षेत्रको भित्री सडकहरू को निर्माण र सुधार कार्य सम्पन्न भएको छ। यसरी नै अब आगामी आर्थिक वर्षमा पनि सडकहरूलाई 2011 पर्यटन वर्षलाई समेत लक्षित गरेर मैले अस्ति पनि भनिसकेँ, सल्लाघारीदेखि दरबार स्क्वायरसम्म दुवैतिर फुटपाथ निर्माण गरेर एउटा फ्रेन्डली ग्रिन एन्ड फ्रेन्डली भनौँ न, इन्भाइरोमेन्टल फ्रेन्डली सडक निर्माण गर्ने र चाँगुनारायण हाम्रो जुन एउटा विश्व सम्पदामा समेत भएको छ त्यसको लागि पनि हामीले कार्यक्रमहरू ल्याइरहेछौँ, ल्याउने तर्खरमा छौँ र यो प्रस्ताव विभागमा गइसकेको छ।
यो जुन हामीले पर्यटकीय मार्गको रूपमा कुरा गर्दा यो जुन नगरकोट महत्त्वपूर्ण हो, यो नगरकोट क्षेत्रमा चाहिँ झन्डै सडक अतिक्रमण गरेर त्यहाँ होटल टहरा र कटेजहरू बनाइएको थुप्रै पाइएको छ। के छ यो यस्ता खालको अतिक्रमणले हाम्रो यो सडक सुधार र सडक निर्माणमा चाहिँ कतिको असर परिरहेको छ, के छ सर यो सम्बन्धी?
एकदम यो चाहिँ एउटा यथार्थपरक समस्या छ र नगरकोट सल्लाघारी 23 किलोमिटर सडक जुन हामीले अहिले विभिन्न स्थानमा सडक मर्मत सम्भार गरेका छौँ र यहाँले भन्नुभयो जस्तै कतिपय सडकहरूमा सडकको खण्डहरूमा अतिक्रमण छ, त्यसलाई डिभिजन सडक कार्यालयले कडाइका साथ आगामी वर्षसम्म राइट अफ वेको सबै अनधिकृत बसोबासहरू हटाउनेछ। यस सम्बन्धी हामी स्थानीयवासी, जिल्ला प्रशासन र नगरपालिका पुलिस प्रहरी प्रशासनको समेत ऐक्यबद्धतामा हामी त्यो गर्नेछौँ।
यो जुन हालै मात्र नेपालमै पहिलोपटक सुविधा सम्पन्न, अत्याधिक सुविधा सम्पन्न 6 लेनको बाटो सम्पन्न भएको छ जापान सरकारको सहयोगमा। सडक त निर्माण भयो, त्यसपछिको त्यो सडक सम्बन्धी योजना चाहिँ के छ सर? यो हाम्रो डिभिजन कार्यालय यो भक्तपुर क्षेत्रमै परेछ, यो 6 लेन सम्बन्धीको चाहिँ हाम्रो भावी योजना के छ सर यो सम्बन्धी?
यसमा के छ भने अहिले काठमाडौँ भक्तपुर सडक विस्तार योजना जुन जापान सरकारको भर्खरै सम्पन्न भएको छ, यो निकट भविष्यमै डिभिजनलाई फुल्ली रूपमा सम्पूर्ण रूपमा यसलाई मर्मत सम्भार गरी सञ्चालन गर्न ह्यान्डओभर हुँदैछ। र अहिले हामीले भर्खरै यो जुन मनोहरादेखि सूर्यविनायकसम्म अथवा कोटेश्वरदेखि सूर्य जुन 6 लेन नभनौँ 4 लेनको सडक र ट्र्याक रोडहरू गरी 6 लेनको सडक जुन सञ्चालनमा आएको छ, यसको लागि डिभिजन सडक कार्यालय लगायत एउटा मन्त्री स्तरकै निर्णयबाट यसको ट्राफिक सञ्चालन कसरी गर्ने, यो यति अहिले एउटा मोडल रूपमा कन्स्ट्रक्सन भएको सडकलाई हामीले कसरी एउटा व्यवस्थित रूपमा मर्मत सम्भार गरी आम उपभोक्ताहरूलाई चाहिँ उ गर्न त्यसको सुविधा दिने भनेर एउटा हामी भर्खरै एउटा कमिटी गठन भएको छ। डिभिजन सडक कार्यालय पनि त्यसको एउटा मेम्बर रहेको छ। हामीले तुरुन्त नै अब यो जुन कोटेश्वरबाट सूर्यविनायकसम्म यो 4 लेनमा कसरी हामी ट्राफिक सुरक्षा, ट्राफिक सेफ्टीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले त्यो कमिटीले काम सुरु गरिसकेको छ। एउटा यहाँलाई अझ म अनुरोध पनि गर्छु, हामीले त्यो सडक सञ्चालनलाई ट्राफिक जनचेतना अभिवृद्धि गर्न एउटा मिडियाको सहयोगले लाइभ कास्ट गर्ने त्यस सम्बन्धी ट्राफिक भोलिन्टियर राखेर त्यो पनि निकट भविष्यमै नै हुने हाम्रो समितिमा छलफल भएको छ र यो कार्यान्वयन हुन्छ। जहाँसम्म यसको अगाडिको निर्माणको कुरा छ, जापान सरकारसँग नेपाल सरकारको यो अनुदान सम्बन्धी कार्य अघि बढिरहेको छ र डिटेल सर्वे र निर्माण यसको डिजाइनपछि मलाई लाग्छ यही वर्ष भनौँ न आगामी वर्ष नै भयो, अब आगामी वर्षदेखि धुलीखेलसम्मको निर्माण कार्य पनि सुरु हुन्छ।
सरले यो जुन ट्राफिक सम्बन्धी कुरा उठाउनु भएको छ, यो सहरी सडकमा हालको ट्राफिक व्यवस्थापन र ट्राफिक चाप घटाउन के गर्नु पर्ला र हाम्रो के छ योजना सर?
यो एउटा यसमा के समस्याको रूपमा देखा परिरहेको छ भने जसरी यो 4 लेन सडकमा अहिले छोटो समयमा हाम्रो दुर्घटनाको सङ्ख्या बढेको छ, यसमा के छ, यसका विविध सामाजिक कारण पनि छन् र एउटा यसलाई हामीले अलिकति एवेरनेस जनजागरणको रूपमा जनचेतनाको कमी पनि छ र हामीले बुझाउन नसकेका कुराहरू पनि धेरै छन्। र अहिले भक्तपुर र काठमाडौँ, भक्तपुरको क्षेत्रै भनौँ र सहरीकरण र जनसङ्ख्या, त्यसमा सवारी यातायातको सङ्ख्या अत्यधिक रूपले वृद्धि छ, जुन चाहिँ एउटा सडकले धान्न सक्ने क्यापासिटी भन्दा पनि बढी छ। र यसलाई व्यवस्थित गर्न समग्र काठमाडौँ उपत्यकाकै भनौँ न, यदि भक्तपुरको ट्राफिक व्यवस्थापन काठमाडौँ उपत्यकाकै ट्राफिक व्यवस्थापनसँग सम्बन्धित छ इन्डाइरेक्ट रूपमा। र विशेषतः अहिलेको जुन ट्राफिक छ यो लगभग हामी भ्यालीको 800 किलोमिटर सडकमा एसआरएन सडकमा 7 लाखभन्दा जुन भेहिकलहरू चल्छन्, यातायातका साधनहरू छन्, यिनीहरूको उचित व्यवस्थापन गर्न र ट्राफिक जाम घटाउन दुई तिनवटा महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने हुन्छ। एउटा जुन छ हाम्रो यो खोलाको किनारमा कोरिडोरहरूको तत्काल चाहिँ जस्तो हाम्रो पनि मनोहरा कोरिडोर छ हैन, बाइपास सडक छ, जस्तो हाम्रो यो मेन मनोहरादेखि हाम्रो सूर्यविनायकसम्म यदि ठुलो लेनमै जाम हुन्छ भने हामीले यो उतापट्टि पेप्सी खोला सल्लाघारी सडकलाई बाइपासको रूपमा प्रयोग गर्ने हामीले राखेका छौँ। र त्यसरी अलिकति ट्राफिक, त्यसपछि फुटपाथ र क्रसिङ्सहरूमा पनि हामीले व्यवस्था गर्न सकेका पर्याप्त रूपमा।
त्यो एउटा छ। र अर्को चाहिँ एउटा के भने भेहिकलहरू जुन हाम्रो बाहिरबाट आउँछ नि चारै दिशाबाट, र त्यसको पार्किङ व्यवस्था त्यही त्यही डाइरेक्सनमा हुनुपर्ने हुन्छ। किनभने जम्मै सहरभित्र ठुला बसहरू र हेभी लोडेड भेहिकलहरू कोर एरियाभित्र छिर्नलाई छुट्टै प्रकारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै भक्तपुर अहिले जिल्ला यसको सानो भए पनि यसको ऐतिहासिक महत्त्वपूर्ण र यसको अर्बनाइजेसन, यसको सहरीकरण अत्यन्तै तीव्र रूपले वृद्धि भएको हुनाले र यस भक्तपुर क्षेत्रबाट धेरै निर्माण सामग्रीहरू देखि लगाएर भनौँ न अरनिको राजमार्गबाट एउटा वैदेशिक व्यापारदेखि यसको ट्राफिक चाप अत्यन्त अत्यन्त बढी छ र यसको ट्राफिक चाप घटाउन हाम्रो यस जुन भक्तपुरको मुख्य मुख्य चोकहरू, मुख्य मुख्य ट्राफिक चाप भएका चोकहरू, कमल विनायक चोक, सूर्य विनायक चोकलाई विस्तार गर्नुपर्छ र फुटपाथको व्यवस्था गर्नुपर्छ। र त्यसमा मैले अघि पनि भने अरनिको राजमार्गको बाइपासको रूपमा काभ्रेदेखि नै बनेपा ताथली नाला सडकलाई पनि बाइपास सडकको रूपमा डेभलप विस्तार गर्नुपर्ने हुन्छ। र त्यसमा मैले अघि पनि स्पष्ट के पार्न चाहेँ, मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो सहरमा अहिले जुन किसिमको ट्राफिक जाम छ त्यसमा स्थानीय उपभोक्ताहरूको पनि ठुलो भूमिका हुन्छ। किनभने हामीले अहिले यही 6 लेनकै सडकहरूमा कति ट्राफिक लाइटहरू राखेका छौँ, त्यसलाई बुझाउने प्रयासमा यहाँहरू जस्तो मिडियाहरू, स्थानीय बुद्धिजीवीहरू सबैले त्यसलाई चाहिँ युज टु नभइन्जेलसम्म, त्यसलाई व्यावहारिक रूपमा सबैले अवलम्बन नगरिन्जेलसम्म तपाईँहरू सञ्चारकर्मी, उपभोक्ताहरूको ठुलो रोल हुन्छ। यी मेन मेन कुराहरूले हामीले ट्राफिक चापलाई हटाउन सकिन्छ।
सरले यो जुन पार्किङको पनि कुरा उठाउनु भएको छ, हामीले देख्छौँ र जस्तै कि यो जुन यो हाइवेमा भयो, अझ त त्योभन्दा पनि बनेपामा चाहिँ यो जुन बाटोको दायाँ बायाँ चाहिँ भिड लाइनकै रूपमा चाहिँ त्यहाँ पार्किङ गरिराखेको हामी देख्छौँ। यो त यो अव्यवस्थित पार्किङले यो जुन हाम्रो सडकमा कतिको समस्या आइरहेको छ र यो हटाउन कतिको पहल के छ सर यो चाहिँ?
हो, यो एकदमै अत्यन्तै राम्रो जिज्ञासा हो र बनेपा हाम्रो डिभिजन कार्यालय क्षेत्र अन्तर्गतै पर्ने भए हुनाले हामीले धेरै पटक बनेपा नगरपालिकासँग बसेर बनेपाको जुन राइट अफ वेभित्र त्यो 75 फिट छ त्यसभित्र एउटा राम्रो ग्रिन बेल्ट र फुटपाथहरू बनाउन सकिन्छ। त्यसको लागि पटक पटक छलफल भइरहेको छ। यहाँले भने जस्तै अहिले त्यो ग्रिन बेल्ट र फुटपाथ बन्नुपर्ने ठाउँमा निर्माण सामग्री र ट्रकहरूको र अव्यवस्थित सवारी साधनहरूको पार्किङ छ। यसलाई आगामी वर्ष हामीले नगरपालिका, स्थानीय बुद्धिजीवी बसेर हामी त्यसलाई फुटपाथ र ग्रिन बेल्ट अथवा बोट बिरुवाहरू रोपेर एउटा ग्रिन सिटी बनाउनुपर्छ भन्ने कार्यलाई अगाडि बढाउँछौँ।
अर्को एउटा जुन हामी यो काभ्रे पाँचखालभन्दा पर गएपछि चाहिँ अहिले यो जुन ग्रामीण सडकहरू खोल्ने जुन अहिले भइरहेको छ नयाँ ट्रेन्ड, यसबाट चाहिँ निकै ठाउँमा हामीले देखेका छौँ त्यहाँ चाहिँ पहिरो आउने र सडक मेन सडक नै अवरुद्ध हुने किसिमका एउटा ठुलो समस्याको रूपमा आइरहेको छ। के छ यसरी ग्रामीण सडक भनेर गाविसलाई यसरी बनाउनुहुन्छ अथवा यसको लागि समाधानको लागि के छ सर यो चाहिँ?
हो, यो एउटा अत्यन्तै अत्यन्तै प्रमुख समस्या भएको छ। नेपाल अधिराज्यको समस्या, भक्तपुर लगायत नेपालको अधिराज्यमा यो एउटा अत्यन्तै चुनौतीपूर्ण समस्या छ र गाउँ विकास समिति जाने सडकहरू मुख्य हाइवेबाट एउटा अनधिकृत रूपले डिजाइन नै नगरिकन धेरै ठाउँबाट हाइवेबाट प्रवेश मार्गहरू खोलिए, जसले गर्दा वर्षायाममा सबै त्यो पहिरो गएर हाइवेहरू हाम्रो अवरुद्ध भएछ। यहाँले भनेको जस्तै दोलाल घाटमा जुन 4-5 ठाउँमा हामीले देख्न सक्छौँ र त्यो चाहिँ गाविसबाट किन गरियो भनेर हामीले धेरै सोधखोज पनि गऱ्यौँ र यसमा हामीले जिल्ला विकास परिषदमा पनि मैले काभ्रे जिल्ला परिषदमा अनुरोध गरेको छु र कुनै पनि हाइवेमा अथवा सहायक राजमार्गमा प्रवेश मार्ग खोज्न त्यसलाई चाहिँ स्वीकृति लिएर हामी जीविस र स्थानीय बाकी बसेर मात्रै प्रवेश स्वीकृति दिने, अन्यथा यसले चाहिँ हामीलाई ठुलो हाइवे त बिगार्यो बिगार्यो, त्यसले सारा जनताहरूले यसलाई अत्यन्तै दुःख पाइरहेका छौँ। यसलाई सम्बन्धित निकायमा हामीले अगाडि बढाएका छौँ। लाग्छ यो केही न केही रूपमा समाधान हुन्छ होला।
यो जुन यो चालु आर्थिक वर्षमा झन्डै यो डिभिजन सडक कार्यालयले महत्त्वपूर्ण थुप्रै कामहरू भएको हामीले पायौँ र झन्डै 283 सामरिक महत्त्वका सडकहरू चाहिँ काम भएको पायो। यो वर्ष चाहिँ बुँदागत रूपमा भन्नुपर्दा मुख्य उपलब्धिहरू हाम्रो के के हुन्छ?
यहाँले भने जस्तै यस डिभिजन सडक कार्यालयले 283 किलोमिटर बाटोको मर्मत सम्भार, निर्माण सुधार, विस्तार र पुनर्निर्माण समेत गर्दै आएको छ। र यस वर्षको मुख्य उपलब्धिमा भन्नुपर्दा जुन चाहिँ भक्तपुर नगरकोटको सानो ब्यासी ठुलो ब्यासी खण्डको खण्ड जुन चाहिँ लगभग 1 किलोमिटर जति विगत 5-7 वर्षदेखि ढल समेत नभएर पानी जमेर त्यहाँको स्थानीय जनताहरूलाई धेरै अप्ठ्यारो स्थिति, अप्ठ्यारो परिस्थिति परेको थियो र हामी यस सम्बन्धमा धेरैचोटि नगरपालिकामा पनि बस्यौँ। नगरपालिका र स्थानीय जनताहरू साइटमै बसेर अथवा निर्माण स्थलमै बसेर यसको निराकरण गर्न के गर्ने भन्दा हामीले ढल समेत र त्यसलाई चाहिँ कङ्क्रिट पेभमेन्ट, अब यसलाई त्यो हाम्रो फ्लेक्सिबल पेभमेन्ट चाहिँ अलिकति वाटर लक्ड एरिया भनौँ न, पानी जम्ने ठाउँ भएको हुनाले कङ्क्रिट पेभमेन्ट गरेर त्यसको सम्पन्न गरेका छौँ। र यसपछि त्यहाँको समस्या अहिले तपाईँले यहाँहरूले देख्न पनि सक्नुहुन्छ, अहिले ठुलो समाधान भएको छ। दोस्रो समस्या हाम्रो यहाँ दुवाकोट जङ्सनमा थियो, दुवाकोट जाने सडकमा जङ्सनमा, त्यसलाई पनि हामीले चोक विस्तार गरेर त्यसरी नै पानी जम्ने र वर्षायाममा बाटोहरू जम्मै ब्लक हुने अवस्था थियो, त्यसलाई पनि गरेका छौँ। र तेस्रो अब अरू मुख्य मुख्य कार्यहरूमा जस्तो सानो ठिमी परीक्षा नियन्त्रण कार्यालय अगाडिको बाटोमा हामीले एस्फाल्ट कङ्क्रिट गरेका छौँ। त्यो बाटो पेप्सी कोलादेखि नै सल्लाघारीसम्म रिकरेन्ट, रुटिन र पेरियोडिक तिनटै मर्मत गरेर यो अरनिको राजमार्गको बाइपासलाई सजिलो होस् भन्नका लागि हामीले गरेका छौँ। यसरी नै तपाईँले अर्को महत्त्वपूर्ण कार्य देख्नुहुन्छ, जगते च्यामासिङ जुन चाहिँ बाटो 7 मिटर थियो, हामीले अहिले 10 मिटर दुवैतिर बनाएर 1 किलोमिटर लगभग त्यो पिच सम्पन्न गरेका छौँ। यसरी पर्यटन वर्ष 2000 गरेर भक्तपुरका मुख्य मुख्य सहरहरूबाट जाने मार्ग, पर्यटकीय क्षेत्रमा जाने मार्गहरूको मर्मत सम्भार भएको छ। यसरी नै सल्लाघारी, जुन सल्लाघारी दरबार स्क्वायरको गत वर्ष हामीले त्यसको ब्ल्याकटप सम्पन्न गरेका छौँ। अहिले दुवैतर्फ त्यसलाई फुटपाथ बनाएर, ग्रिन बेल्ट बनाएर अथवा रेलिङ राखेर सम्पन्न गर्ने काम हामीले अघि बढाइसकेका छौँ। यो चाहिँ काम सुरु भइरहेको छ। यसको अलावा हामीले अघि मैले भने पर्यटकीय सडकको रूपमा नगरकोटमा सम्पन्न भएको छ। यसरी नै अरनिको राजमार्गमा अहिले हाम्रो आरएसडिपी अन्तर्गत जुन प्री ट्रिटमेन्ट भर्खर प्रारम्भिक कार्य सुरु भएको छ र अरनिको धुलीखेलदेखि दोलाल घाटसम्म अब 3-4 महिनामै हामीले सर्फेस ड्रेसिङको कार्य सम्पन्न गर्नेछौँ। र समग्रमा यो सबै डिभिजनका मुख्य मुख्य कार्यहरूमा हामीले यी सम्पन्न गरेका छौँ।
यो जुन भक्तपुर र काभ्रे जिल्ला कार्यक्षेत्र रहेको यो डिभिजन सडक कार्यालयले आगामी
सडक विभाग र भौतिक योजना तथा निर्माण मन्त्रालयले पनि यसलाई अहिले नयाँ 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 किसिमले एउटा योजना बनाउने प्रस्ताव आएको छ र हामीलाई व्यवस्थापिका संसद विकास समितिबाट एउटा निर्देशन पनि आएको छ। सहरी क्षेत्रमा अत्यन्त बढी ट्राफिक चाप भएर सहरवासीहरूलाई घन्टौँ जाममा बस्नुपर्ने र सामान्य बर्सात हुँदा पनि बाटोहरूमा चाहिँ ट्राफिक यातायात अवरुद्ध हुने कुरालाई एउटा मास्टर प्लानकै रूपमा, एउटा प्लान मेन्टेनेन्सकै रूपमा अथवा प्लान कन्स्ट्रक्सनकै रूपमा गर्नलाई हामीले यस भक्तपुर जिल्ला अन्तर्गत सहरी चोकहरूमा, सहरीमा बढी सवारी चाप भएका चोकहरू कमल विनायक, सूर्य विनायक, दरबार स्क्वायर र मुख्य मुख्य पर्यटकीय स्थलहरू धुलीखेल, नगरकोटको ठाउँहरू का मुख्य सहरी सडकहरूको डिजाइन सर्वे गरी त्यसलाई निराकरण गर्नको लागि रु 41 करोडको मास्टर प्लान सहितको प्रस्ताव हामीले विभाग मार्फत मन्त्रालयमा पठाइसकेका छौँ। र यसरी हामीले अहिले भएका सडकहरूको निरन्तरता एउटा हाम्रो काम छ भने त्यसलाई अर्को वर्ष हामीले पर्यटकीय सडकलाई पनि प्राथमिकता दिँदैछौँ, किनभने यो 2011 पर्यटकीय भएको हुनाले समग्रमा हामीले सहरी सडकलाई र राजमार्गका मुख्य मुख्य खण्डहरूलाई आगामी वर्ष जनसाधारणले